कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ, पद्धति छ, त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन।
लड्दै गर्दा साथीहरूले भन्नुभयो त काङ्ग्रेस आफैले पड्काएको, नेकपा एमालेको अध्यक्षले कहीँ कतै भन्नुभयो अरे, मैले सुने, काङ्ग्रेसले पड्काएको हुनसक्छ। हामी एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणापत्रमा जे जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, दुई तिहाई हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ। घोषणापत्रमा तपाईँले लेख्नुभएको छ 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10% हुन्छ, भ्रष्टाचार शून्य हुन्छ, 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन, 5 वर्षभित्र हामी बेचेर खन खन पैसा कमाउँछौँ, 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ, फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ, निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ, पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ।
माननीय श्री लालबाबु पण्डित, समय 6 मिनट। त्यसपछि माननीय श्री लक्ष्मी परियार।
सम्मान्य सभामुख महोदय, यो आर्थिक वर्षको विनियोजन शीर्षकमा छलफल गरिराख्दा सत्ता पक्षकै प्राय सबै मान्यज्यूहरूले यो बजेट ठिक भएन, उचित तरिकाले बजेटको विनियोजन भएन बोलिरहेको स्थितिमा यो विनियोजन बजेट यो सरकारको हो कि होइन?